अगाडि केही चल्दैन। त्यो आदेश यस्तो पार्टीगत आदेश आउन लागेको छ, यो विकृति भयो देशमा। त्यसो हुनाले सबैको योग्यता क्षमता अनुसारको अवसर पाउने जुन पञ्चायतकालमै पनि त्यस्तो अवस्था थियो जसमा न्याय इन्साफ हुन्थ्यो। अहिले न्यायका नाममा पार्टीको निर्णय न्याय। अब अहिलेको प्रधानमन्त्री थाहा पाइहाल्नुभयो तपाईँहरूले, उहाँ परमादेशबाट भएको भनेर सबै मान्छे भन्दैछ। न्यायालयले त्यही निर्णय गरिदियो। तीर्थराजजीले भन्नुभयो यो के अरे यो सभामुख, वो सभामुखलाई, यो सभामुखको अलिकति तपाईँहरूलाई जानकारी दिन्छु। यो सभामुखलाई 4 वर्ष भइसक्यो प्रहरीले खोज्या खोजैछ, पाएकै छैन, खोज्या खोजैछ। यो फरार सूचीमा छ। यो अग्निप्रसाद सापकोटा ज्यान माराको फरार सूचीमा छन्। प्रहरी खोज्दा खोज्दा हैरान छ। उहाँ सभामुख हुनुहुन्छ। यो त इन्टरपोलले सबै कुरा बताइराखेका हुन्छ कि नेपालको सभामुख, नेपालका जनप्रतिनिधिको सर्वोच्च संस्थाको प्रमुख ज्यानमाराको सजाय भोगिराखेका छ, तल बुझिरहेका छ। उहाँलाई खोजेर पुलिस पाउँदै पाउँदैन, कहाँबाट पाउँदैन, नपक्ड्नु भन्ने आदेश अनि कसरी सक्नुहुन्छ? योभन्दा अगाडिको सभामुख तपाईँले थाहा पाइसक्नुभयो होला, कृष्णबहादुर महरा, देशको बेइज्जत भयो, उहाँ जबरजस्ती करणीमा पर्नुभयो। देशको सभामुख, यस्तो त हाम्रा देशका सभामुख छ, प्रधानमन्त्रीको कुरै छोड्नुहोस्। भनेपछि यस किसिमको संस्था निर्लज्ज हिसाबले, नेपालीको टाउको झुक्ने हिसाबले जुन राज्य व्यवस्था सञ्चालन भइराखेको छ, यसलाई परिवर्तन नगरिकन हामी थाक्नु हुँदैन। जसरी साथीहरू अहिले देशव्यापी रूपमा राप्रपाको लहर चलेको छ, मलाई त विश्वास के छ भने यदि कुनै अरू खण्ड विखण्ड हुँदैन भने आउने चुनावसम्ममा राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि एउटा ठुलो लहर आउन सक्दछ, देशव्यापी लहर आउन सक्दछ। देशव्यापी लहर आयो भने कुम्भकर्ण मर्या बडा बडा वीर मर्या भने जस्तो यहाँ कसो कसो मान्छे हार्न सक्छ, कसो कसो मान्छे हार्न सक्छ। त्यसो हुनाले यो चुनाव आउँदैछ, यो शक्ति मैले अघि साथीहरूको निवेदन अनुहार मैले सम्झेँ, तपाईँहरूले हामीले सबै मिलेर हामीले काम गऱ्यौँ भने राप्रपाको भविष्य उज्जवल छ। हाम्रो पालामा के होला, हामी पाउला नपाउला, तर आउने पिँढीलाई हामी यस्तो देश हामी दिँदैछौँ कि जसले देशको स्थायित्व, देशमा जनताको सुरक्षा, यो सबै कुराको निरूपण गर्नेछ र सबैलाई न्याय मिल्ने व्यवस्था हामी दिन सक्दछौँ भन्ने हामीलाई विश्वास छ। किनभने अघि साथीहरूले भन्नुभयो, हाम्रा नेताहरू अत्यन्तै अनुभवी छन्, उहाँहरूलाई यो देशको विदेशको राजनीतिको अनुभव छ। त्यो आधारमा उहाँहरूले राज्य सञ्चालन गर्न पाउनुभयो भने अहिलेका ठुला पार्टीहरूले भन्दा हामी राम्रोसँग चलाउन सक्दछौँ, हाम्रा नेताहरूले राम्रोसँग चलाउन सक्दछन् भन्ने हामीलाई विश्वास छ। त्यसो हुनाले हामीले आज यो आयोजना गऱ्यौँ अधिवेशनको, यो अधिवेशन सफलता साथ सम्पन्न हुनेछ। यहाँ ग्याइँ चलेको छ कि पुराना साथीहरूले ठाउँ नपाउने हो कि के हुने हो भन्ने म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। हामी सबै साथीहरू कुरा गर्दैछौँ, हिजोसम्म आफ्नो जीवनको आहुति दिने, आफ्नो जीवनको जवानी यही पार्टीमा दिने साथीहरूको योगदान कुनै हालतमा पनि खेर जाने छैन। तर यो भन्दै गर्दाखेरि आउने युवा शक्तिहरूलाई, जसको भविष्य छ, जसलाई यो पार्टीको भविष्य हामी सुम्पन लागेका छौँ, त्यो युवा जमात पनि आउनु पर्दछ। दुईटैको सम्मिश्रणबाट यो पार्टी अगाडि बढ्नेछ। त्यसका लागि यो जिल्लाको नेतृत्व तहमा बस्ने सबै कार्यकर्ता हामीहरू सजग छौँ। त्यो हामी कुनैलाई पाखा कुनैलाई काखा हुन सकभर हामी दिँदैनौँ। हामी सही निर्णय गरेर यो पार्टी, किनभने हाम्रो स्वार्थ छ कि यो पार्टीलाई अगाडि बढाउँ। यो पार्टीलाई अगाडि बढाउनका निमित्त कुनै अवरोध नआओस्, त्यो अवरोध समयमै हामी चिर्न चाहन्छौँ। त्यसो हुनाले तपाईँहरूलाई विश्वास गर्नका लागि म अनुरोध गर्न चाहन्छु, हामी जे पनि निर्णय गरौँला पार्टीको हितमा, साथीहरूको हितमा, यो देशको र जिल्लाको कै हितमा हामीहरू गर्नेछौँ भन्ने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। धेरै समय भयो, यहाँले जानुपर्नेछ, काठमाडौँ पनि जानुपर्नेछ। त्यसो हुनाले म समय नलिकन पुनः एकपटक यो अथक योद्धाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गाउँमा, ठाउँमा, विभिन्न नगरमा, वडामा जुन साथीहरूले काम गर्नुभयो, परिवर्तन देखाउनु भयो, राप्रपा ठिक हो भन्ने जुन वातावरण सिर्जना गरिदिनु भयो, त्यसका लागि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु र यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइलाई यहाँ टुङ्ग्याउँछु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।